ल अब एकछिन है त, क्षेत्रीय प्रसारण बन्द गरौँ है। ल ल सबैजनालाई धन्यवाद। आज हाम्रो सुनौँ है, सुनौँ है, सुनौँ ल, सबैजनाले सुनौँ ल, सबैजनाले सुनौँ है, यस्तो भनेर सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है। 60 डिग्री है, ध्यान दिउँ है। त्यो बेलचाको आवाज चाहिँ ठिकै छ, केही छैन। हामीले ध्यान दिउँ है, यो नारायण पथको ड्रेनमा गर्ने श्रमदानको आज अन्तिम दिन हो। अलिअलि चाहिँ काम हुन्छ, त्यहाँ माथि पनि अलिअलि काम हुन्छ, त्यहाँ स्ल्याबको पनि अलिअलि काम हुन्छ, भोलि पर्सि पनि रहन्छ चाहिँ। तर हाम्रो मास उपस्थिति यो खालको बृहत श्रमदानको चाहिँ आज अन्तिम दिन हो र यो श्रमदानलाई सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सबैजना, जसले दिनै सघाउनु भयो, बिहानदेखि बेलुकैसम्म सघाउनु भयो, जसले यतिका दिनमा एकचोटि सघाउनु भयो, कतिले 2-3 घन्टा सघाउनु भयो, कतिले 15 मिनट सघाउनु भयो, कतिले आएर सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बराबरी होइन, 10 दिन काम गर्नेलाई चाहिँ धेरै, एक दिनलाई चाहिँ थोरै रहेछ भन्ने होइन, सबैलाई नै बराबरी होइन, तराजुमा जोख्दाखेरि होइन, बोतलमा भरेर जोख्दाखेरि बराबरी धन्यवाद म दिन चाहन्छु सबैजनालाई। तपाईँहरू जस्ता मेहनती मान्छे, पौरखी मान्छेहरूको साथ सहयोगले गर्दाखेरि हाम्रो श्रम अभियान यतिका वर्ष, एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, एक महिना होइन, दुई महिना होइन, एक वर्ष पनि होइन, 3-3 वर्ष हामीले श्रमदान गरिरहेका छौँ। पहिला पहिला त हामीलाई चाहिँ श्रम गर्नका लागि होइन, हामीले के भन्छ अरे कुर्नु पर्थ्यो, के भन्छ अरे श्रमबार कुर्नु पर्थ्यो। अहिले आएर चाहिँ श्रमबार कुर्नु पर्दैन। अहिले हाम्रो एभ्री डे नै पनि भइराखेको अवस्था छ। र के भन्छ त्यो है, अब यो इमर्जेन्सी बेसिसमा हामीले बनाउनु पर्ने थियो। यो हाम्रो लागि ठुलो एउटा चुनौती थियो। ध्यान दिउँ है, यो हाम्रो लागि चुनौती कुन अर्थमा थियो भन्दाखेरि मौसमको कारणले चुनौती थियो है। पहिलो दिन जुन बनायौँ हामीले, एक दिन खनेर फर्मासर्मा लगाइयो, त्यसको भोलिपल्ट ढलाइ गरेको थुप्रो बगायो, यति ठुलो पानी पर्यो त्यो दिन। म सम्झन चाहन्छु ती सम्पूर्ण श्रमदाताहरूलाई जसले त्यो प्लाई पक्रेर चिप्लेर लडेकोहरू होइन, मैले चाहिँ नि त्यहाँनिर देखिरहेको थिएँ, म आफै पनि त्यहाँ थिएँ। सबैजनालाई स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबैजनालाई। त्यो चाहिँ हाम्रो परीक्षा थियो, कतिको चाहिँ रहेछ भनेर प्रकृतिले परीक्षा लिएको रहेछ क्या, यिनीहरू कतिको रहेछ, अलि अतालै पो दिनु पर्यो भनेर होइन। तर हामी विचलित भएनौँ। हामी विचलित नभइकन हामीले चाहिँ नि होइन निरन्तर रूपमा काम गरिरह्यौँ। प्रकृतिले पनि हामीलाई साथ दिइरह्यो होइन। हामीले त्यस पछाडिको उसमा एकचोटि होला अलिकति उयो भएछ, त्योभन्दा उता हामीले चाहिँ नि त्यो बाढी पहिरोको प्रकोप सहनु परेन, जसको कारणले गर्दाखेरि आज हामीले यति राम्रो यति ठुलो ड्रेन बनाएको छौँ। र यहाँ यो सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई, सबै पक्षलाई। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि बिचरा कहिले श्रम गर्नुभएको थिएन यस्तो खालको, मैले देखेको आवश्यक पनि थिएन। यता त ठुल्ठुलो घर भएको मान्छे कता बालुवा र बेल्चा छुइन्छ त छुँदैन। तर हामीले उहाँहरूलाई पनि माटो छुनु लगायौँ। हाम्रो अभियानको मर्मै त्यही हो। हामी माटो छुयौँ होइन भने त्यसले उत्पादन गर्छ, हामीले पसिना बगायौँ भने त्यसले विकास गर्छ, निर्माण गर्छ। पसिना बगाउनु भनेको स्वास्थ्यको लागि पनि राम्रो हो। श्रमदान नगर्ने, घरमा त्यतिकै बसिराख्ने र श्रमदान गर्ने मान्छे बिचमा धेरै कुरा फरक छ। हामी हिँडेर भेरेटारसम्म पुग्न सक्छौँ, गल्दैनौँ, तर श्रम नगर्ने मान्छे त्यहाँ निशाने पुग्दाखेरि स्या स्या र फ्या फ्या हुन्छ होइन, त्यहाँदेखि अलिक माथितिर त उसलाई एम्बुलेन्स लगाइहाल्छ है। त्यो पनि हो। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि शरीर दह्रो होस् होइन। अब आफ्नो भन्दिनँ है, म पनि फुर्ती फार्ती छु, छुइनँ, यो खम्बामा सुई त चढिहाल्छु, सायदै कुनै मेयर चढ्न सक्छ होला नेपालको होइन। अहिले हिँड्दै हिँड्दै गयो भने हिलेसम्म म ननस्टप हिँडिदिन्छु। श्रम गऱ्यौँ भने भरे रातिको बेलुकाको भोलिको 3 बजीसम्म हो फेरि ननस्टप। भन्नुको मतलब यो एक दिनले बनेको आदत होइन, वर्षौँ वर्ष हामीले श्रम गरेका छौँ।
र तपाईँहरू सबैजनालाई म श्रमदानमा आउनका लागि अनुरोध गर्न चाहन्छु। Exercise for your physical exercise, for your mental health, होइन, for your physical health, social health, सबै कुराको लागि चाहिँ त्यो के हो त भन्दाखेरि श्रमदान गर्न जरुरी छ। त्यो चिज हो। हामी श्रमदाता, त्यो श्रमदाता हो। हामीसँग असङ्ख्य बेल्चा हुनु जरुरी छ। हाम्रो दिनेशजी कता हो? भोलि हाम्रो श्रमदान यहाँ हुँदैन, खोलामा पनि हुँदैन। हामी कोका खोलाको पानीको पाइप पुर्न जानेछौँ, होइन। वर्षेनी खडेरीमा त्यहाँनिर चाहिँ डढेलो लागेर पाइप हाम्रो जल्ने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो फायर लेन बनाइराख्नुपर्ने जुन दुःख छ, त्यो दुःखबाट केही हदसम्म, अब सबैतिर त छैन, तर 30% जति, 20% जति हामी पुर्न सक्ने स्थिति पनि छ त्यहाँ। 80% चाहिँ पाखाइमा अब झुन्डेको छ, तलबाट गाह्रो लाउनलाई धेरै खर्च लाग्छ। तर जहाँ जहाँ मैदान छ त्यहाँ हामी पुर्न जानेछौँ। भोलि हामी 6:30 समयमा, होइन, 6 बजेदेखि 6 बजी 6:30 समयमा ग्रिन टीमा भेला हुनेछौँ र सहरका अन्य भागहरूमा पनि जहाँ श्रमदान जान चाहनुहुन्छ तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी त्यहाँ गाडी पठाइदिनेछौँ र हामी एकैसाथ जान्छौँ। किनभने कहाँ जान्छौँ, के जान्छौँ भन्ने कुरा थाहा हुनु जरुरी छ। परै आउँछु भनेर त्यो साध्य छैन, कहाँ हो कहाँ हो त्यो 60 किलोमिटर जङ्गलमा। त्यसले गर्दा हामी सँगै नै जान्छौँ र त्यहाँ हाम्रो भोलिको काम भनेको झम्पल, गैँती र बेल्चा चलाउने काम हुन्छ। प्रशस्त पानी बोकेर जान्छौँ। सुर्कने झोलाहरू छ भने झोलामा 2-3 वटा 3-4 वटा यस्तो पानी हामीले बोक्छौँ। बिस्किटको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि खाजा टोलीलाई म भन्न चाहन्छु, ग्लुकोज बिस्किटहरू निकै बोक्नुपर्ने हुन्छ, किनभने त्यो श्रमदान भनेको यहाँको जस्तो रमाइलो हुँदैन है। तर रमाइलो त रमाइलो हुन्छ एक खालको काइन्ड अफ हाइकिङ, होइन, टुर टाइपको, तर यहाँको जस्तो त्यहीँको हर्ष यस्तो सहज होइन, त्यो अलिकति असहज हुन्छ। तर असहज काम गर्ने, अप्ठ्यारो काम गर्ने, चुनौतीले भरिएको काम गर्ने मान्छे नै श्रमदाता हो। हामीले यो चाहिँ नि अब तलदेखि यति राम्रो ड्रेन कति दिनमा बनायौँ, लाइक आज 14 दिन भयो होला, कता गयो होइन, 14 दिनमा हामीले चाहिँ बनाइसक्यौँ। त्यसमा केही छैन, त्यसमा बनाइसक्यौँ। त्यसमा एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने, एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने भन्ने किसिमले मैले पनि एक दिन चाहिँ कार्यालयलाई होइन पज गरेर आइराखेको छु। र यहाँहरू सबैजनाले जे जति सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। यो चिज हो, हामी सबैजना मिलेर देशमा यस्तै यस्तै कामहरू गरिरहौँ होइन। म त भन्छु खेतीपाती पनि गरौँ भन्छु म त कहिले कहिले, सामूहिक कृषि क्या होइन है। अब खेत एकछिन एकछिन, अब हाम्रो चाहिँ नि के छ भने है, कहीँ कतै तपाईँको चाहिँ नि अब खेतमा होइन बारी खन्ने खेताला पाइराखेको छैन भने हामीलाई सम्पर्क गर्दा हुन्छ होइन। हामी 500 जना आएर बडाङ बुडुङ खनिदिन्छौँ, यहाँदेखि कति बिघा खनिदिन्छौँ एकै दिनमा होइन। तर हामीलाई दिनु पर्दैन, फेरि हामी डोर हजारी पनि माग्दैनौँ, माग्छौँ त, अफवाह फैलाइराखेका छन् होइन। यो यसको लागि पनि डोर हाजिरा हामीले भरेका छौँ होइन, हिजो भरे होला है, पैसा कसैले लिँदै, तर रेकर्ड राख्नुपर्छ क्या। नगरपालिकाको पैसा चाहिँ होइन यहाँनिर 20 रुपियाँ गोजीमा बोकेर चाउचाउ किनेर खानु जस्तो सजिलो हुँदैन होइन। यहाँनिर लगाएको माल मिटर, यहाँ हामीले सिमेन्ट किनेका छौँ, रड किनेका छौँ, गिट्टी र बालुवा किनेका छौँ होइन। अरू चाहिँ हाम्रै उपकरणहरू चलेका छन्, पानीको ट्याङ्करदेखि लिएर डोजर सोजर सबै म आएपछि मैले जोडिदिएँ है। म आउनुभन्दा अगाडि धरानमा केही थियो? डोजर, दुईटा डोजर, एउटा रोलर, दुईटा टिपर, एउटा पानीको ट्याङ्कर है, यी सबै सम्पत्ति, 4वटा ट्र्याक्टर, यी सबै सम्पत्ति चाहिँ हुन त मेरो पैसाले त मैले किनिनँ, तर नेतृत्व गर्ने एकजना मान्छे चाहिन्छ होइन, एकजना मान्छे चाहिन्छ। मेरो एजेन्डाबाट चाहिँ त्यो तपाईँको किनियो। यी सबै कुराले हामीले आज सेवा दिइराखेको छ। तर त्यो पनि घरिघरि अब त्यही हो, अब छोडिदिउँ है, नभनौँ कति भन्नु भन्नुभएको छ, बुझिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी आत्मनिर्भर बन्दैछौँ है। अस्ति हाम्रो कुरा मिलेन, नत्र भनेदेखि तपाईँको चाहिँ त्यो सर्दो पारीको होइन उसलाई चाहिँ त्यो ढुङ्गा के अरे ढुङ्गा हामी सङ्कलन गरिहाल्छौँ, ढुङ्गा दिएर चाहिँ त्यहाँबाट गिटी लिनु भनेको त्यो पनि अलिक हाम्रो कार्यपालिकामा गजङगुजुङ भयो है। त्यो मन मिलेको भए हाम्रो गिट्टी पनि किन्नु पर्दैन थियो, बालुवा पनि किन्नु पर्दैन थियो, सिमेन्ट र रड मात्रै किन्नु पर्थ्यो। यस्तो बनाउनु पर्छ देशलाई है। कि यता सुन्नु है, किन्ने मान्छे, किनेर खाने मान्छे गरिब मान्छे हो। तपाईँसँग जति धन पैसा होस् कि तर तपाईँ किनेर बाँच्दै हुनुहुन्छ भने तपाईँ गरिबै हो, किनभने कुनै न कुनै दिन तपाईँको पैसा सकिन्छ है। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि हरेक कुरा हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने।